Hello everybody, welcome to my channel Pratap Teach. So आज म तपाईहरुलाई मिडियन, क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल कसरी क्याल्कुलेसन गरिन्छ भनेर सिकाउने छु। सो मैले फर्मुलाहरू लेखाइदिएको छु, यहाँ हेर्नुहोस्। मिडियनको फर्मुला के हुने रहेछ भन्दाखेरि n plus 1 by 2 item, individual and discrete डेटामा के हुने रहेछ n plus 1 by 2 item. N भनेको के हो भन्दाखेरि नम्बर अफ अब्जर्भेसन, अब कतिवटा डेटा दिएको छ त्यो हामीले गर्नुपर्छ। र डिस्क्रिट डेटामा n भनेको के हो भन्दाखेरि समेसन अफ f। र अब हामीलाई डिस्क्रिट डेटामा चाहिँ के चाहिन्छ? CF चाहिन्छ। CF table बनाउनुपर्छ। CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी। अहिले म कसरी निकाल्ने CF table बनाउने भनेर सिकाउने छु। र कन्टिन्युस डेटामा मिडियनको फर्मुला के हुने रहेछ भन्दाखेरि n by 2 item र एक्ज्याक्ट मिडियन हामीले निकाल्नुपर्छ। र एक्ज्याक्ट मिडियनको फर्मुला भनेको L plus n by 2 minus CF by F into H। अब L भनेको lower limit plus n by 2 हामीले median minus CF cumulative frequency divided by frequency into H। अब क्वार्टाइलको पनि फर्मुला सेम छ, डिभाइडेड बाई 4 हुने भयो। डेसाइलको फर्मुला सेम छ, डिभाइडेड बाई 10 हुने भयो। र पर्सेन्टाइलको फर्मुला सेम छ, डिभाइडेड बाई 100 हुने भयो। अरू सबै सेम हो है। अब यहाँ हामीले D3 निकाल्नु पर्यो अथवा D7 निकाल्नु पर्यो भने के हुने भयो? D7 equals to I को ठाउँमा कति हुने भयो? 7 n plus 1 by 10 item हुने भयो। अब यहाँ हामीले P90 निकाल्नु पर्यो। P90 निकाल्ने कसरी? P90 equals to 90 n plus 1 by 100 item गरेर हामीले के गर्नुपर्छ? P90 निकाल्नुपर्छ। यति फर्मुला तपाईलाई मिडियनको फर्मुला या यति सबै फर्मुला कण्ठ भयो भने तपाईले मिडियन, क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलको सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। सो अब म कन्टिन्युस डेटाको मिडियन, क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल निकालेर देखाउने छु। सो अब यहाँ हेर्नुहोस् है त। सो मैले एउटा क्वेसन लिएर आएको छु, कन्टिन्युस डेटा। कन्टिन्युस डेटा भनेर कसरी चिनेको भन्दाखेरि यहाँ क्लास इन्टरभल छ, त्यही भएर यो के भयो? कन्टिन्युस डेटा भयो। र हामीले के के निकाल भनेको छ? मिडियन, अप्पर क्वार्टाइल भनेको Q3 हो, 6 डेसाइल र 80 पर्सेन्टाइल निकाल भनेको छ। सो अब हामीलाई डेटा दिएको छ र मिडियन, क्वार्टाइल, पर्सेन्टाइलहरू निकाल्दाखेरि हामीलाई के चाहिन्छ? CF चाहिन्छ। बुझ्नुभयो? CF चाहिन्छ र हामीले यो डेटाहरूलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। यहाँ डेटा एरेन्ज छ 0 to 20, 20 to 30, 20 to 40, sorry 40 to 60, यसरी एरेन्ज छ। हामीले केही गरिरहनु परेन। यदि एरेन्ज गरेको थिएन भने हामीले के गर्नुपर्छ? एरेन्ज गर्नुपर्छ र क्लास इन्टरभल पनि के हुनुपर्छ? सेम हुनुपर्छ। यहाँ हेर्नुहोस्, अब सोलुसन के भनेर लेख्नुहोस्, Calculation of median of quartile. अब जे जे क्यालकुलेसन गर्न लाग्नु भएको त्यो सबै लेखिदिनुहोस्, डेसाइल एन्ड पर्सेन्टाइल। हेर्नुहोस् है, अब हामीले यसलाई के बनाउनुपर्छ? डेटामा प्रेजेन्ट गर्नुपर्छ। Let's make a table. हामीलाई पहिलो सुरुमा क्लास हुने भयो, अर्को हामीलाई के चाहिन्छ? एफ चाहिन्छ र अर्को हामीलाई के चाहिन्छ? CF चाहिन्छ। यो के हुने भयो? मार्क्स। यो के हुने भयो? F, number of student. यसलाई के गरिदिनुहोस्? एफ। र अर्को हामीलाई के को टेबल चाहिन्छ? CF। CF भनेको के हो? Cumulative frequency. र तपाईले कन्टिन्युस डेटामा एफ लाई जोड्नु भने एन आउँछ, summation F equals to N equals to हामीलाई यो चाहिन्छ है। ल let's write. के दिएको छ हामीलाई पहिलो सुरुमा क्लास इन्टरभल 0 to 20 दिएको छ, अर्को हामीलाई कति दिएको छ? 20 to 40, अर्को 40 to 60, अर्को 60 to 80, अर्को 80 to 100। र हामीलाई एफहरू के के दिएको छ? 18 दिएको छ, 22 दिएको छ, 25 दिएको छ, 10 दिएको छ र 5 दिएको छ। ल यसलाई जोड्नुहोस् त कति हुन्छ? 40, 65, 75, कति हुने भयो? 80 हुने रहेछ, हो कि होइन?
अब सिएफ हामी कसरी निकाल्छौँ भन्दाखेरि अगाडिको जहिले पनि सेम हुन्छ, यो 80 नै हुन्छ। अब के गर्नुहोस् भन्दाखेरि यो 18 र यो 22 लाई जोडिदिनुहोस् र यहाँ लेखिदिनुहोस्। कति हुन्छ? 18 प्लस 22 कति हुने भयो? 40 हुने भयो। अब फेरि यो 40 र यो के गरिदिनुहोस्? 25 जोडिदिनुहोस्। ए 40 प्लस 25 बुझ्नुभयो भने है कति हुने भयो? 65 हुने भयो। अब फेरि 65 र 10 जोडिदिनुहोस्, कति हुने भयो? 75। अब फेरि 5 जोडिदिनुहोस्, कति हुने भयो? 80 हुने भयो। यहाँसम्म गर्न सक्नुपर्छ है। सिएफ मैले के गरेको छु? फ्रिक्वेन्सीहरूलाई जोड्दै जोड्दै के आउँछ? सिएफ आउँछ। अब हामीलाई के निकाल भनेको छ त्यो अनुसारले पहिले सुरुमा म के निकाल्छु? मिडियन निकाल्छु। नाउ अब मिडियनको मलाई फर्मुला के थाहा छ? मिडियन एमडी इक्वल्स टु, मिडियनको फर्मुला के हो? एन बाई 2 आइटम हो कि होइन? मिडियनको फर्मुला के हो? N by 2 item. N को भ्यालु हेर्नुहोस् त कति छ? 80 छ। 80 बाई 2 आइटम भनेपछि यो कति हुने भयो? 40th item, 40th item हुने भयो। अब 40 हामीले कहाँ हेर्ने? सिएफमा हेर्ने है, बुझ्नुभयो? सिएफमा 40 इक्वल्स टु र 40 भन्दा अलिकति एबोभ है। 40, अब 40 नै छ भने it's very okay. यदि 40 छैन भने हामीले के गर्नुपर्छ? 40 भन्दा अलिकति धेरै हामीले हेर्नुपर्छ। यहाँ के रहेछ? 40 रहेछ, हो कि होइन? भनेपछि हाम्रो के हुने भयो? In CF table equals to 40 is 40, so its corresponding class interval is कति हुने रहेछ? क्लास इन्टरभल हेर्नुहोस् त यसको कति हो? 20 to 40 हो कि होइन? के लेखिदिनुहोस्? 20 to 40 लेखिदिनुहोस्। सो अब हामीलाई मिडियनको क्लास इन्टरभल त आयो। अब क्लास इन्टरभल आएपछि अब हामीलाई के के चाहिन्छ? यहाँ हेर्नुहोस् है, हामीलाई के के चाहिन्छ? फर्मुला, मिडियनको फर्मुलाले के के मागेको छ? L plus n by 2 minus CF by F into H हो कि होइन? भनेपछि हामीलाई H पनि मागेको छ, L पनि मागेको छ। L भनेको के हुने भयो? लोयर क्लास हुने भयो है। लोयर क्लास लिमिट कति छ यहाँ? 20। अर्को हामीलाई के चाहिएको छ? सिएफ चाहिएको छ। सिएफ हामी के लिन्छौँ? 40 भन्दा अलिकति सानो, योभन्दा सानो लिन्छौँ, माथिको लिन्छौँ। भनेपछि कति हुने भयो? 18 हुने भयो। र फ्रिक्वेन्सी एफ पनि चाहिएको छ। फ्रिक्वेन्सी हामी के लिन्छौँ? जो सिधा छ त्यही लिन्छौँ है। कति रहेछ यो? 22 हुने रहेछ। अर्को हामीलाई अब के चाहिएको छ? फर्मुलामा एच चाहिएको छ। हाइट भनेको कतिको डिफरेन्स छ यिनीहरूको क्लास इन्टरभल? 20, यो हो कि होइन? अब हामीलाई चाहिने जति सबै कुरा आयो। न एगेन MD equals to के हो formula? L plus n by 2 minus CF whole by F into H हो कि होइन? ल L को भ्यालु कति छ? 20 प्लस n by 2 को भ्यालु कति छ? 40 माइनस CF कति छ? CF हेर्नुहोस् त 18 बाई F कति छ? 22 इन्टु हाइट कति छ? 20। यहाँ हेर्नुहोस् है, अब यो के हुने भयो भन्दाखेरि 20 प्लस यो माइनस गर्नुहोस् त कति हुन्छ? 22 divide by 22 into 20 भनेपछि के हुने रहेछ? 20 प्लस 20 हुने रहेछ। भनेपछि हाम्रो मिडियन कति आउने रहेछ? 40 आउने रहेछ। Hence the required median MD equals to 40। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? मिडियन निकाल्न सक्नुहुन्छ। एकदमै सिम्पल छ है। पोजिसनमा हामीले पोजिसन निकाल्ने, पोजिसन निकालेर एक्ज्याक्ट मिडियनको फर्मुला लगाइदिने। अब हेर्नुहोस् त क्वार्टाइल, अप्पर क्वार्टाइल कसरी निकालिन्छ यहाँ हेर्नुहोस् है। अब तपाईँले के निकाल्नुपर्छ? क्वार्टाइल निकाल्नुपर्छ। क्वार्टाइलको लागि हामीलाई पोजिसनको फर्मुला के हो? यहाँ हेर्नुहोस् है, Q3 equals to के हुने भयो? 3n by 4 item हुने भयो, हो कि होइन? यहाँ हेर्नुहोस् त 3 इन्टु n को भ्यालु कति छ? 80 डिभाइडेड बाई Fourth item. हेर्नुहोस् त कति हुने भयो यो हामीलाई क्वार्टाइल, थर्ड क्वार्टाइल कति आउने भयो? 60 आइटम आउने भयो, हो कि होइन? 3 into 80 divided by 4 गर्नुहोस् है। सो अब हामीलाई यो आएपछि अब के गर्ने? In CF table just greater than, अब 60 छ त हामीलाई सिएफ टेबलमा छैन, 60 भन्दा अलिकति ठुलो, just greater than 60 is 65, 60 भन्दा अलिकति ठुलो कति छ? 65 छ। So its corresponding class interval is कति हो? हेर्नुहोस् त यसको क्लास इन्टरभल कति छ? 40 to 60, 40 to 60। So अब हामीलाई एल को भ्यालु कति हुने भयो? 40 हुने भयो। सिएफ को भ्यालु कति हुन्छ? सिएफ को हामी के लिन्छौँ? यो भन्दा माथिको लिन्छौँ है, सिएफ जहिले पनि माथिको लिन्छौँ। कति छ? 40। एफ को भ्यालु कति छ यहाँ हेर्नुहोस् त, एफ को भ्यालु 25 छ र एच को भ्यालु कति छ? एच को भ्यालु 20। अब हामीले एक्ज्याक्ट क्वार्टाइल थर्डको फर्मुला लाउनुहोस्। Again Q3 equals to formula के हुने रहेछ? L plus 3n by 4 minus CF by F into H। L को भ्यालु कति छ यहाँ हेर्नुहोस्? 40, 40 plus 3n by 4 को भ्यालु कति छ यहाँ हेर्नुहोस्? 60 minus CF को भ्यालु कति छ? CF को भ्यालु 40 divided by F को भ्यालु कति छ? 25 into H को भ्यालु कति छ? 20। कति हुने भयो? 40 plus 20 into 20 कति हुने भयो? 400 divided by 25 हुने भयो। भनेपछि 40 plus कति हुने भयो? 400 divided by 25 गर्दाखेरि 16 आउने रहेछ। भनेपछि यो दुईटा प्लस गर्दा कति हुने रहेछ? 56। Therefore Q3 equals to 56। यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ? थर्ड क्वार्टाइल निकाल्न सक्नुहुन्छ। अब फर्स्ट क्वार्टाइल पनि निकाल्न सक्नुहुन्छ र सेकेन्ड क्वार्टाइल पनि निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब म तपाईँलाई डेसाइल निकालेर सिकाउने छु है। अब डेसाइल निकाल्ने एकदमै सिम्पल छ, सिम्पल मिडियन र क्वार्टाइल जस्तै हो। डेसाइलमा डिभाइडेड बाई के हुन्छ? 10 हुन्छ है। यहाँ हेर्नुहोस् नाउ, अब पोजिसनमा पोजिसन निकाल्नु पर्यो हो कि होइन? हामीलाई के निकाल भनेको छ? 6 डेसाइल भनेको D6। D6 को फर्मुला के हुने भयो? 6n by decile divided by 10 item हुने भयो हो कि होइन? यहाँ हेर्नुहोस् है, अब 6 इन्टु यो n को भ्यालु कति छ? 80 छ, 80 divided by 10 item. So यहाँ हेर्नुहोस् त कति हुने भयो? 0 0 क्यान्सल, 6 8 चाहिँ कति हुन्छ? 6 into 8 48, 48 item. अब यो 48 तपाईँले कहाँ भेट्नुहुन्छ? 48 कहीँ छ? छैन है। 48 भन्दा अलिकति धेरै कति रहेछ? 65 रहेछ हो कि होइन? In CF table just greater than 48 is कति हो? 65। So its corresponding class interval is कति हो? यसको क्लास इन्टरभल कति हुन्छ? 40 to 60 र यसको फ्रिक्वेन्सी कति हुन्छ? 25 हुने रहेछ, 40 to 60। अब हामीलाई के के दिएको छ? एल को भ्यालु कति छ? 40। सिएफ को भ्यालु कति छ? अघि जति थियो त्यति होइन, कति हो? 40। एफ को भ्यालु कति छ? एफ को भ्यालु 25 र एच को भ्यालु कति छ? 20। अब हामीले एक्ज्याक्ट 6 डेसाइल निकाल्नको लागि के गर्ने? Again 6 D6 equals to L plus dn by 10 minus CF by F into H है। यहाँ के भयो? 6n by 10 मात्र भयो है। ल L को भ्यालु हेर्नुहोस् त कति छ? 40 plus 6n, 6 into n by 10 को भ्यालु कति छ? 48 minus CF को भ्यालु कति छ? CF को भ्यालु 40 divided by F को भ्यालु कति छ?
25 into 20। ल गर्नुहोस् त कति भयो? 80 प्लस यो माइनस गर्दा कति भयो? 8 by 25 into 20। ल गर्नुहोस् त कति हुन्छ? 8 into 20 divided by 25 गर्दाखेरि 6.4 आउने रहेछ। सो 40 प्लस 6.4, यो दुईटा जोड्नुहोस् त कति आउने रहेछ? 46.4। यो हामीलाई के आयो? एक्ज्याक्ट डी, एक्ज्याक्ट हामीलाई के आयो? एक्ज्याक्ट D6 आयो है। यसरी हामीले 6 डेसाइल निकाल्न सक्छौँ। अब पर्सेन्टाइलको लागि पनि फर्मुला सेम छ। यहाँ हेर्नुहोस् कसरी निकाल्ने पर्सेन्टाइल। अब पर्सेन्टाइल निकाल्ने पनि प्रोसेस सेम हो है, डेसाइल, क्वार्टाइल र मिडियन जस्तै हो। सो पहिले सुरुमा हामीले के निकाल्नुपर्छ? पोजिसन निकाल्नुपर्छ। यहाँ हेर्नुहोस्, हामीलाई कति निकाल्नु भनेको छ? 80 percentile. So now P80 equals to के हुने भयो? आईको ठाउँमा 80 n divided by 100 item हुने भयो। यहाँ हेर्नुहोस् त के हुने भयो? 80 इन्टु एनको भ्यालु कति छ? 80 नै छ। सो 80 डिभाइडेड बाई 100 आइटम भनेपछि यो कति हुने भयो? 0 0 0 0 8 8 64 आइटम हुने रहेछ। के यहाँ यो हुने रहेछ। अब हामीलाई के चाहियो? हामीलाई 64 भन्दा हेर्ने, 64 इक्वल्स टु छ त? छैन। 64 भन्दा अलिकति बढी हेर्ने, 64 भन्दा अलिकति बढी कति हो? यसको पनि 65 है रहेछ। So in CF table just greater than 64 is 65, so its corresponding class is कति हो क्लास? यसको corresponding class 42, 42 60। So अब हामीलाई L को भ्यालु कति हुने रहेछ? 40 हुने रहेछ। CF को भ्यालु कति हुन्छ? यो भन्दा अलिकति माथिको लिने, कति हो? 40। F को भ्यालु कति छ? फ्रिक्वेन्सी कति छ? 25। र H को भ्यालु कति छ? H equals to 20। अब हामीले के निकाल्नुपर्छ? Exact P80 equals to के हुने रहेछ formula? L plus 80 N by 100 minus CF by F into H। यो के नै एक्ज्याक्ट P80 निकाल्ने फर्मुला यहाँ हेर्नुहोस् है। अब L को भ्यालु कति छ? 40 प्लस 80 N by 100 को भ्यालु कति छ? 64 माइनस CF को भ्यालु कति छ? CF को भ्यालु हेर्नुहोस् त, CF को भ्यालु 40 डिभाइडेड बाई F को भ्यालु कति छ? 25 इन्टु H को भ्यालु कति छ? 20। सो 40 प्लस यो माइनस गर्नुहोस् त कति भयो? 24 divided by 25 into 20। 40 plus गर्नुहोस् त कति हुन्छ? 24 into 20 divided by 25 गर्दाखेरि 19.2 आउने रहेछ, के होइन? अब यो जोडिदिनुहोस् त कति हुने भयो? 59.2। Therefore P80 equals to 59.2। हाम्रो के आयो? पर्सेन्टाइल 80 पर्सेन्टाइल आयो है। सिम्पल छ है। क्वार्टाइल, मिडियन, पर्सेन्टाइल र डेसाइल निकाल्ने प्रोसेस कन्टिन्युस डेटामा पनि सेम हो, डिस्क्रिट डेटामा पनि सेम हो र इन्डिभिजुअल डेटामा पनि सेम हो। तपाईँले के गर्नुपर्छ भन्दाखेरि पहिले सुरुमा डेटालाई के गर्नुपर्छ? एरेन्ज गर्नुपर्छ। एरेन्ज गरिसकेपछि हामीले त्यसलाई अब डिस्क्रिट डेटा छ भने सिएफ निकाल्नुपर्छ र in CF table just greater than अथवा इक्वल्स टु भनेर हेर्नुपर्छ। त्यही अनुसारले हामीले के निकाल्न सक्छौँ? मिडियन निकाल्न सक्छौँ, पर्सेन्टाइल निकाल्न सक्छौँ, क्वार्टाइल निकाल्न सक्छौँ र डेसाइल निकाल्न सक्छौँ। सो तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।